नमस्ते, म ज्ञानी पोखरेल।
म ज्योत्सना रिमाल।
अनि म समी पौडेल।
हामीसँग समी दिदी अनि ज्योत्सना दिदी हुनुहुन्छ। आज हामी पाठशालाको बारेमा सल्लाह गर्दैछौँ। कतिपय प्यारेन्ट्सलाई पाठशाला भनेको के हो भनेर जान्न मन रहेछ। मैले अस्ति अस्ति भेट्दाखेरि। ज्योत्सना दिदी, यो पाठशाला भनेको के हो दिदी?
पाठशाला भनेको चाहिँ कम्युनिटी, कनेक्सन, कल्चर र ल्याङ्ग्वेज, यो चारवटा कुराको सम्मिश्रण हो। हामी डायस्पोरामा बसेको नेपालीहरूको लागि चाहिँ यो चारवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन आउँछ र सेकेन्ड जेनेरेसनलाई चाहिँ यो कुराहरू हस्तान्तरण गर्नको लागि नै यो प्रोग्राम हामीले डिजाइन गरेका छौँ।
दिदी, डायस्पोरा भनेको त मलाई कस्तो एकदमै राम्रो कुरा लाग्छ। हामी विदेशमा बस्छौँ, यो त हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा लाग्छ। त्यस्तै गरी समी दिदी, हामी चाहिँ बच्चालाई क ख ग मात्र नपढाएर हामीले एक्स्ट्रा कुराहरू के पढाउँदैछौँ त पाठशालामा?
Thank you so much यो प्रश्नको लागि। पाठशालामा हामीले क ख ग घमा मात्र सीमित नभएर हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि इन्क्लुड गर्ने विचार गरेका छौँ। त्यसमा चाहिँ के पर्छ भन्दा, जस्तै हाम्रो पाठशालामा चाहिँ ल्याङ्ग्वेजको कुराहरू, कल्चरको कुराहरू, होइन, कनेक्सनका कुराहरू अनि एकअर्कासँगबाट सिक्ने कुराहरू पनि हुन्छन् भन्ने हाम्रो आशा छ। त्यो गर्नको लागि हामीले हाम्रो क्लासहरू चाहिँ एकदम इन्टरेक्टिभ बनाउने कोसिस गर्नेछौँ। प्यारेन्ट्सहरूको फिडब्याक प्लस हाम्रो स्टुडेन्टहरूको फिडब्याकबाट पनि हामीले लेसन प्लानहरू गर्ने हामीले योजना गरेका छौँ।
दिदी, हामीलाई यो सर्वे गर्दाखेरि हामीलाई प्यारेन्ट्सहरूबाट सिङ्गिङ, डान्सिङ, फेस्टिभल, कल्चर पनि सिकाउनुपर्छ भनेर भन्नुभएको छ। यो चाहिँ कसरी सिकाउन सकिन्छ त दिदी? ज्योत्सना दिदी, यो हामीले सिकाउन सकिन्छ त?
डेफिनेटली हाम्रो कोसिस चाहिँ सकेसम्म डिफ्रेन्ट मोडालिटिजबाट भाइ बहिनीहरूलाई इन्गेज गर्ने, आफ्नो कल्चर सिकाउने, होइन। It could also be food, होइन, खाना पनि हाम्रो नेपाली फुडहरूको पनि कुराहरू आउँछ, फेस्टिभल्सहरू, डान्सिङ, सिङ्गिङ। अनि अब हामीले डान्सिङ सिङ्गिङहरूको लागि इन्स्ट्रक्टर्सहरू पनि ल्याउन सक्छौँ। अनि अर्को चाहिँ जस्तो हामीले त्यो सिकेको डान्सिङ अथवा सिङ्गिङहरू चाहिँ वेस्ट जाँदैन। हाम्रो मल्टिकल्चरल इभेन्ट्समा अथवा नेप्लिज कम्युनिटी इन गोल्ड कोस्ट कोही डिफ्रेन्ट इभेन्ट्सहरूमा पनि हामीले यो सोकेस गर्न सकिन्छ। सो हामी एकदम एक्साइटेड छौँ कसरी हाम्रो सेकेन्ड जेनेरेसनलाई हामीले यो कुराहरू चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरामा, र हाम्रो मेन फोकस पनि त्यही नै हुनेछ।
धन्यवाद ज्योत्सना दिदीलाई, एकदमै राम्रो कुरा गर्नुभयो। अनि समी दिदी, हामीसँग डिफ्रेन्ट एज ग्रुपको प्यारेन्ट्सहरू, बच्चाहरू भएको प्यारेन्ट्सहरू हुनुहुन्छ। कोही चाहिँ सोध्नु भएको छ 2 वर्ष भनेर सोध्नु भएको छ। मेबी 2 वर्ष अलिक गाह्रो होला। हाम्रो एज ग्रुप चाहिँ कति वर्षबाट कतिसम्म हुन्छ र कसरी चाहिँ अब त्यो कसैले क ख ग जानिसकेका हुन्छ, उहाँहरूले चाहिँ कसरी सिकाउने होला त डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट एज ग्रुपको लागि?
अब हाम्रो पाठशालामा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेकै इन्टरेक्टिभ क्लासरुमको हामीले चाहिँ प्रयोग गर्ने भएको कारणले हाम्रो उमेर समूह चाहिँ हामीले 4 वर्षभन्दा माथि अनि 14 वर्षभन्दा मुनिका बालबालिकाहरू लिएका छौँ अहिलेको लागि। अब भविष्यमा यदि हाम्रो यो विकास भएर अरू प्रोग्रामहरू भयो भने त्यसमा छुट्टै हो। अहिलेको लागि चाहिँ 4 वर्षदेखि 14 वर्षसम्म।
पक्कै पनि दिदी, 4 टु 14 भनेको it's a good age group। हामीसँग प्रोबब्ली राम्रै नम्बर हुन्छ होला। सो हामी चाहिँ अब नेक्स्ट चरणमा सबै प्यारेन्ट्सहरूलाई हामी हजुरले प्रोभाइड गरेको इमेल एड्रेस अनि फोन नम्बरबाट हजुरहरूलाई कन्ट्याक्ट गर्नेछौँ। र हामी तपाईँहरूसँग मिटिङ गर्न चाहन्छौँ एउटा, र मिटिङबाट हामी एउटा कमिटी पनि गठन गर्नेछौँ, एउटा प्यारेन्ट्सबाट र एउटा म्यानेजमेन्ट कमिटीबाट। त्यो भइसकेपछि हामीले कुन प्लेसमा सबैलाई नजिक पर्ने ठाउँ कहाँ पर्छ त भनेर हामी एउटा डिसिसन पनि लिनेछौँ। यसले गर्दाखेरि सबैलाई इन्क्लुसिभ हुनेछ। आजको लागि ज्योत्सना दिदी र समितिलाई एकदमै धन्यवाद, पाठशालाको बारेमा भनिदिनु भयो। धेरै धेरै धन्यवाद दिदीहरू। Thank you. नमस्ते। नमस्ते।